मत हारो, अग्रगमनको एजेन्डा हारे, सेटब्याक खायो क्रान्तिले भन्ने पार्न त्यहाँ राजनीतिक सन्यास घोषणा गर्नका लागि प्रचण्डले चाहिँ नि चितवनमा हार्ने सम्भावना मैले देखेको छु।
हजुर, अहिले यो निकै चर्चित छ अहिले पछिल्लो समय नवराज सिलवालको बारेमा होइन, उसको स्थिति चाहिँ कस्तो छ, तपाईँको विश्लेषण के छ?
अब राजनीति बिनाका मान्छेहरू हिजो चाहिँ फौजमा काम गरेका, त्यहाँका काङ्ग्रेसका तीन पुस्तादेखि त्यहाँको पाखा भित्ताको रक्षा गर्ने भरत शमशेरका नाति, सागर शमशेरका छोरा मन्त्री चाहिँ नि उदय शमशेर उठेका छन्। त्यहाँ चाहिँ नि गैर राजनीतिक मान्छे, क्यारे प्रहरी, डन्ठे जागिर खाने मान्छे उठेका छन्। उनीहरू त साँच्चै राजनीतिमा छैन, कुनै बेस सङ्गठन छैन। उनीहरू रमाइलोको लागि सेल्फी खिच्न उठ्छन्। उनीहरू फौजमा बसे, परिवारदेखि टाढा बसे, समाजमा केही माया लाउन, छोरी बुहारीका आँखामा पर्नका लागि उनी कहिले धान काट्ने, कहिले चाहिँ पानी खाने नेचुरल्ली यो सेल्फी खिचिरहेका छन्। उनको त्यहाँ दया लाग्ने स्थिति हुन्छ। त्यहाँ काङ्ग्रेसलाई नै जिताउने गरी एमाले प्रहरीलाई सेक्युरिटी खटाइदिएको लाग्छ र उनले त्यहाँ हार्न सक्छन्। अर्को।